सबैजना बस्न सक्नुहुन्छ। प्रभुले आशिष दिनुभएको होस्। र स्पेसली आज चाहिँ हामीले अस्तिको हप्तादेखि गरिराखेको जुन क्लासहरू छ त्यसलाई हामी कन्टिन्यू दिनेछौँ। यो क्लासलाई हामी निरन्तर रूपमा कन्टिन्यू दिनेछौँ। यी दिनहरूमा हामीले के को बारेमा सिकिरहेका छौँ? अलि स्पष्ट भएन, तपाईँहरू सबैजनाले के को बारेमा सिकिराख्नु भएको छ?
चर्चहरूको बारेमा।
कसैलाई थाहा छ, कसैलाई थाहा छैन जस्तो देखिन्छ यसो हेर्दाखेरि, होइन? तर हामी अनलाइनबाट हामीले सिकिरहेको चाहिँ रिफर्मेड चर्चको बारेमा सिकिराखेका छौँ, रूप बिग्रिएको कुप्री परेको मण्डलीको बारेमा सिकेका छौँ। तर चर्चमा चाहिँ हामी सेटमेन्ट प्रिन्सिपल भनेको नियुक्त गरेको व्यक्तिको सम्बन्धमा सिकिराखेका छौँ। लेसन 14बाट सिकिराखेका छौँ। नियुक्त गरिएको व्यक्तिको विषयमा हामीले परमेश्वरबाट आफ्नो मण्डलीको लागि एउटा नियुक्त गरिएको व्यक्ति हुन्छ। त्यो व्यक्ति चाहिँ हुनसक्छ पास्टर हुनसक्छ, हुनसक्छ प्रेरित हुनसक्छ, हुनसक्छ अगमवक्ता हुनसक्छ है। अनि त्यो नियुक्त गरेको व्यक्ति चाहिँ त्यसको रिस्पोन्सिबिलिटीहरू, त्यसले गर्ने दायित्वहरू, त्योसँग कसरी मानिसहरू जोडिनुपर्छ भन्ने विषयमा चाहिँ हामीले अब मजाले सिकिरहेका छौँ। अनि जब मानिसहरू आएर हामीले तपाईँलाई म फेरि स्पष्ट पार्न चाहन्छु। जब मानिसहरू दाउद अदुल्लामको ओढारमा थिए, पहिला को कोले भेट्न गए दाउदलाई?
उसकै आफन्त।
तपाईँले सुन्नुभएको कुरालाई एकदमै ध्यान दिएर मन लगाएर सुन्नु भएन भने बुझ्नुहुन्न है। नबुझेपछि शैतान आएर खोसेर लैजान्छ। यसरी भन्नुभएको है, मैले भनेको होइन है। अनि जब तपाईँले ध्यान दिएर सुन्नुभयो भने अनि बुझ्नुहुन्छ। बुझ्नु भनेको मतलब यहाँ हृदयमा राख्नुहुन्छ। अनि हृदयमा राखिएका कुरा चाहिँ शैतानले खोज्न सकिँदैन। यो हृदय चाहिँ भित्रको कुरालाई चाहिँ शैतानले छुन अनुमति छैन। हृदयमा सञ्चय गरिएका जति पनि कुराहरू छ त्यो परमेश्वरको हृदय हो है। हृदयको अधिकार चाहिँ परमेश्वरसँग मात्रै सुरक्षित छ। अनि त्यो कारणले गर्दा तपाईँले सुन्दै गरेको कुरा अदुल्लामको ओढारमा हुँदाखेरि दाउदसँग कस्ता कस्ता मानिसहरू मिल्न आएका थिए?
पीडामा परेका, ऋणमा परेका, समस्या।
पहिला तिनीहरूभन्दा पहिला को आएका थिए?
उसकै आफन्तहरू।
दाउदको आफ्नै आफन्तहरू, आमा, दाजुभाइ, दिदीबहिनी, अनि जति पनि आमा बुवा आएका थिए दाउदसँग मिल्नलाई। अनि त्यसपछि ऋणमा परेका, कष्टमा परेका, सतावटमा परेका, असन्तुष्ट भएका मानिसहरू चाहिँ दाउदसँग कहाँ मिल्न आएका थिए? अनि अदुल्लाम भनेको के भनेको थिएँ मैले? अदुल्लाम भनेको चाहिँ लुक्ने ठाउँ है।
Place of hide.
अदुल्लाम भनेको चाहिँ ओढार हो, जहाँ चाहिँ लुक्ने ठाउँ, चट्टान हो, चट्टान हो। चट्टानमा चाहिँ चट्टानभित्र चाहिँ के हुन्छ? चट्टान भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि जब दाउद दुःखमा परे, सङ्कष्टमा परे, अनि त्यो चट्टानभित्र, चट्टानको गुफामा चाहिँ लुक्न गए। त्यहाँ चाहिँ चट्टानभित्र लुक्नु भनेको चाहिँ येशू ख्रीष्टमा लुक्नु हो है। अनि त्यसपछि अदुल्लामबाट चाहिँ दाउद कहाँ चाहिँ माइग्रेसन भए?
Hebron.
Hebron,
सबैले भन्नु, अदुल्लामबाट कहाँ भए? हेब्रोनमा भए। हेब्रोन भनेको अर्थ चाहिँ के भनेको थिएँ मैले? हेलो, फर्गेट,
हेब्रोनबाट जायनमा, हेब्रोनबाट जायनमा।
अनस्योरमा, होइन, हेब्रोन भनेको अर्थ चाहिँ के हो?
Place of covenant.
यस, जागृत ताली बजाइदिनुहोस्। करारको ठाउँ अथवा मिलापको ठाउँ है। हेब्रोन भनेको तपाईँले फेरि नबिर्सिनुहोस् है। प्लेस अफ कभनेन्ट भनेको करारको ठाउँ अथवा मिलापको ठाउँ है। अनि त्यहाँ चाहिँ कस्तो कस्तो मानिसहरू चाहिँ दाउदसँग मिल्न आएका थिए हेब्रोनमा चाहिँ?
ऋणमा समस्या।
होइन, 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 त्यो त अदुल्लाममा हुँदा पो आएको त। अब चाहिँ दाउदमा हेब्रोनमा हुँदाखेरि दाउद कस्ता कस्ता मान्छे दाउदसँग आए?
वरिष्ठ वरिष्ठ।
फेरि पोलेरै खाइदिनु भयो क्या।
हेब्रोनमा हुँदाखेरि 12 कुलको सबै मानिसहरू आए।
ताली बजाइदिनु। इजरायलका 12 कुलका मान्छेहरू चाहिँ दाउदसँग मिल्न आए। आमेन। दाउदसँग के थियो त्यस्तो दाउदसँग मिल्न आउनुपर्ने कारण? दाउद चाहिँ परमेश्वरबाट इन्कार गरिएका मानिस थिए हो,
अभिषेक गरेका मानिस।
परमेश्वरद्वारा नियुक्त गरिएका मानिस थिए, अभिषेक भएका मानिस थिए, अनुग्रह भएका मानिस थिए। अनि बाइबलले भन्दछ, पहिले दाउदलाई भेडाहरूको गोठबाट निकालेर इजरायलको गोठालो बनाए भन्नुभयो। आमेन। अनि हो त्यो दाउद जसलाई चाहिँ परमेश्वरले नै नियुक्त गर्नुभएको थियो। दाउदलाई कसले नियुक्त गर्नुभएको थियो? हो, त्यो कारणले गर्दा इजरायलका 12 कुलको मान्छे आएर दाउदसँग मिल्न आए है। अनि दाउदसँग मिल्न आएर के गरे? के गरे?
दाउदसँग मिल्न आएर दाउदलाई सहयोग गर्न लागि
तपाईँका हाडका हाड र मासुका मासु।
दाउदको पछि लागेर अनि
दाउदसँग मिल्न आए इजरायलका 12 कुलको मान्छे। अनि दाउदलाई मुक्का मुक्काले हाने,
दाउदको हाडका हाड मासुको मासु भयो।
दाउदसँग करार बाँधे भन्नु, सबैले करार बाँधे भन्नु। करार कसरी बाँधे थाहा छ? हामी तपाईँका हाडका हाड, तपाईँका मासुका मासु हौ, हामी तपाईँलाई सफल सहायता गर्न आएका हौ, तपाईँलाई सफलता, तपाईँको सहायकहरूलाई पनि सफलता भने। आमेन। अनि दाउदसँग करारमा जोडिन आए। अनि त्यसपछि हेब्रोनबाट दाउद कहाँ चाहिँ माइग्रेसन भए?
सियोन
सबैले भन्नु, सियोनमा। सियोन भनेको फेरि सुन्ने बित्तिकै तपाईँ माता आङसाङतिर नजानु है। माता आङसाङले चाहिँ येशूलाई मान्दैन, उसले चाहिँ माता आङसाङलाई चाहिँ येशू मान्छ। हामी माता आङसाङको कुरा गर्दैनौँ। हामी चाहिँ सियोन भन्ने बित्तिकै सियोनमा हेब्रोनबाट इजरायलका 12 कुलको मान्छे दाउदसँग मिल्न आए अनि करारमा जोडिए अनि इजरायलका सबै शत्रुहरूलाई नाश गरे, एउटै मनको भएर आएको मानिसहरूसँग। अनि त्यसपछि उनीहरू कहाँसम्म पुग्न सफल भयो भन्दा सियोनसम्म। आमेन। त्यही भएर हामी कहिलेकाहीँ भजन गाउँछौँ, ल जाउँ है सियोनसम्म येशूको नगरमा हो भन्छौँ नि। हामी ल जाउँ है सियोनसम्म भनेर त्यतिकै गीत मात्रै गाउँछौँ, तर त्यो एउटा स्टेटमेन्टसँग कसरी करारमा जोडिएर सियोन जाने भन्ने कुरा चाहिँ बुझ्दैनौँ। भजन गाएर मात्रै हुन्छ त?
हुँदैन।
हेलो, ल जाउँ है सियोनमा भन्दै भजन गाएर मात्रै सियोन पुग्दैन। सियोन पुग्न त तपाईँलाई परमेश्वरले नियुक्त गर्नु भएको व्यक्तिसँग तपाईँको कभनेन्टल रिलेसनसिप हुनुपर्छ। अनि तपाईँको सेटमेन्टसँग, तपाईँसँग भिजनमा खडा, उहाँसँग भिजनमा खडा हुनुपर्छ कि इजरायलका सबै शत्रुहरूलाई खत्तम गर्नलाई तपाईँको सेटमेन्टसँग तपाईँ खडा हुनुपर्छ। अनि हाम्रो सेटमेन्ट को हो?
मण्डलीको पास्टर, मण्डलीको पास्टर।
यताबाट को हाम्रो सेटमेन्ट को हो? तपाईँको पास्टर को हो? अनि तपाईँको पास्टरसँग तपाईँको करार छ कि छैन? अब करार विचार गर्नु। करार छैन भने तपाईँले आफ्नो पास्टरसँग भन्नुहोस्, म तपाईँको हाडका हाड, तपाईँको मासुको मासु हो, तपाईँलाई सफलता, म तपाईँलाई सहायता गर्न आएको हुँ भनेर तपाईँले खडा हुनुपर्छ। आज हामी काभ्रेमा जाँदैछौँ। अब हेरौँ को को मानिस चाहिँ आज मसँग जान्छन् त आज, होइन? आज चाहिँ हामी एक ठाउँ सियोनमा चढ्दैछौँ। आज हामी अर्को एउटा प्लेसमा जाँदैछौँ हामी, है, अर्को ठाउँमा अगाडि बढ्दैछौँ हामी। अब तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, कसरी तपाईँ तयार हुँदै हुनुहुन्छ है? अनि सियोनमा पुगेर, सियोनमा जानुभन्दा अगाडि सियोनमा चाहिँ कस्ता मान्छेहरू बसेको थिए भनेर मैले भनेको थिएँ अस्ति। कुन जातिहरू?
यबूसीहरू।
के?
यबूसी।
एबुसीहरू। एबुसीहरू चाहिँ कस्ता थिए? एबुसीहरू चाहिँ सियोनमा चाहिँ एबुसीहरूको बसोबास थियो त्यहाँ।
परमेश्वरको मानिसहरू थिएनन्। यबूसीहरू चाहिँ कस्ता मान्छे थिए भन्दा अन्धा, लङ्गडा, पक्षघाती थिए। त्यस्ता मान्छेहरू यरूशलेममा, सियोनमा बसिरहेका थिए है। अन्धा भनेको मैले के भनेको थिएँ? अन्धा भनेको आँखा नदेख्ने, यस ओके, तर आँखा नदेख्ने भनेको के कुरा नदेख्ने? परमेश्वरलाई नदेख्ने मानिसहरू सियोनमा बसेका थिए। सियोनमा त परमेश्वरको आराधना गर्ने, परमेश्वरको नामको महिमा गर्ने, परमेश्वरको महिमाको निम्ति जिउने मानिसहरू बस्नुपर्ने ठाउँमा त परमेश्वरलाई नदेख्ने मान्छेहरू पो बसिरहेको। ल, त्यस्तो मान्छेले सियोनलाई ओगटिरहेको। अनि लङ्गडाहरू पनि सियोनमा बसेका थिए। लङ्गडा भनेको के हो?
परमेश्वरको
वचनअनुसार नहिँड्ने
हेलो, ध्यानसँग सुन्नुहोस्। लङ्गडा भनेको परमेश्वरको वचन अनुसार नहिँड्ने मान्छे चाहिँ लङ्गडा हो। अनि आज हाम्रो बिचमा जति पनि मान्छेहरू सुन्दै हुनुहुन्छ, तपाईँले यकिन गर्नु, यदि तपाईँ परमेश्वरको वचन अनुसार हिँड्नु भएको छैन भने तपाईँ लङ्गडा हो, आत्मिक लङ्गडा हो। कतिजना लङ्गडा भएर हिँड्न चाहनुहुन्छ? कोही पनि चाहनुहुन्न? त्यसो भए कतिजना मजाले परमेश्वरको वचन अनुसार हिँड्न चाहनुहुन्छ त?
वाह, हालेलुया।
आमेन, हालेलुया। तपाईँले परमेश्वरको वचनसँग हिँड्न चाहनुहुन्छ भने यस भनेर हात उठाउनु पर्यो। यस भन्नु। तपाईँले हात नउठाएको अर्थ यो हुन्छ कि म हिँड्न पनि चाहन्न, हिँड्न पनि चाहन्छु, हिँड्न पनि चाहन्न भनेको। हिँड्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्दाखेरि, तपाईँ हिँड्न चाहनुहुन्छ भन्दाखेरि हातै उठाउनुहुन्न है, हिँड्न चाहनुहुन्न भन्दा पनि उठाउनुहुन्न। त्यसो भए के गर्ने त? फेरि म सोध्छु है, कतिजना चाहिँ परमेश्वरको वचन अनुसार हिँड्न चाहनुहुन्छ? आमेन, हालेलुया। यो कुरा चाहिँ म सुन्न चाहन्थेँ।
बुवा पनि उठ्नु भयो।
मैले बुवालाई ताली बजाएको छु, बुवा पनि हिँड्ने इच्छा गर्नुभयो। आमेन है। अनि म तपाईँलाई भन्छु, यदि तपाईँ र हामी परमेश्वरको वचन अनुसार नहिँड्ने मान्छे यरूशलेममा छौँ भने हामी मारिन्छौँ। हेलो, दाउद यरूशलेममा उक्लेर गएर के गरे? सबैलाई, अन्धाहरूलाई, लङ्गडाहरूलाई, पक्षघातीहरूलाई सबैलाई मारिदिए दाउदले। किन मारिदिनु भएको दाउदले भन्नु त?
तिनीहरू चाहिँ परमेश्वरको पक्षमा थिएनन् अनि परमेश्वरको विरुद्धमा थिए।
यस, जुन कुराले परमेश्वरको महिमा गर्दैन त्यो कुरा मारिन्छ। जुन कुराले परमेश्वरको उद्देश्य अनुसार बनाइएको त्यो उद्देश्य पुरा गर्दैन त्यो कुरा हटाइन्छ, मारिन्छ, त्यहाँबाट भत्काइन्छ। अनि तपाईँ र मेरो जीवनबाट परमेश्वरलाई देख्दैनौँ, परमेश्वरको वचन हिँड्दैनौँ, अनि परमेश्वरको वचनलाई हामी परवाह गर्दैनौँ र आफ्नै तालमा बस्छौँ, गजक्क परेर बस्छौँ भने the day you will be destroyed, त्यो दिन तपाईँ नाश गरिनुहुनेछ। Not only you, also me. तपाईँ मात्र होइन, म पनि। त्यही कारण हो चर्चमा वचन सिकाइने कारण, त्यही कारण हो शिक्षाहरू दिने कारण कि हामी परमेश्वरको वचन सुनेर त्यो अनुसार हिँडौँ भनेर हो। आमेन, आमेन। अनि आज म त्यो सियोनमा पुगेर दाउदले सियोनको गढी चाहिँ दाउदले लिइहाले भन्छ। आमेन। कब्जा गरे। दाउद कहाँबाट कहाँ आए? अदुल्लामबाट हेब्रोन, हेब्रोनबाट कहाँ आए? सियोनमा आए। सियोनमा आएर उनीहरूले त्यहाँका सबै यबूसीहरूलाई निकालेर धपाए। अनि त्यो ठाउँमा दाउदले करारको सन्दुक ल्याएर दाउदले यरूशलेममा राखे। अनि त्यहाँनिर जब करारको सन्दुकलाई दाउदले यरूशलेममा ल्याए, ल्याउँदाखेरि नाच्दै गाउँदै रमाउँदै सारा इजरायल चाहिँ आनन्दले भरिएको थियो भन्छ। आमेन। खै त त्यो आनन्द तपाईँ र मेरो जीवनमा हाम्रो क्रिस्चियन जीवनको पनि तीनवटा पार्ट छ। पार्ट भनेको तीनवटा भाग, तीन भाग छ क्रिस्चियन जीवन पनि है। त्यो हिसाबले मैले त्यो ईश्वरीय योजना लेखेको छु नि, यहाँ कहाँ छ एउटा किताब लिएर आऊ त्यहाँबाट, त्यो ईश्वरीय योजनाको किताब। क्रिस्चियन जीवनलाई, दाउदको जीवनलाई तपाईँले हेर्नुभयो भने अदुल्लाम, हेब्रोन, जायन, 3 स्टेप छ है। अनि हाम्रो क्रिस्चियन जीवनलाई पनि मैले 3 भागमा डिभाइड गरेको छु। म मेरो व्यक्तिगत विचारबाट पवित्र आत्माले मलाई 3 भागमा डिभाइड गर्नलाई भन्नुभयो। अनि पहिलो भाग भनेको चाहिँ ग्रहण गरेदेखि बप्तिस्मा लिएसम्म। कहिले?
ग्रहण गरेदेखि
ग्रहण गरेदेखि बप्तिस्मा लिएसम्म। त्यही बाहिर खुल्ला छ बाबु, माथिल्लो लाइनमा हेर्नु। ओके। अनि ग्रहण गरेदेखि बप्तिस्मासम्म एक भाग है। Thank you Samuel. ईश्वरीय योजना भाग 1 हो। यसमा चाहिँ ग्रहण गरेदेखि बप्तिस्मासम्मको लागि क्लास हो यो। अनि बप्तिस्मादेखि परिपक्वसम्म भाग 2 हो। अनि भाग 2 चाहिँ लेख्ने कार्य हुँदैछ है। अनि भाग 3 चाहिँ परिपक्वदेखि अन्तिम साससम्म। अनि जब एउटा क्रिस्चियन चाहिँ परिपक्व हुन्छ त्यसपछि उसको जीवनमा कसरी काम गर्नुपर्छ र परमेश्वरको आत्माले कसरी काम गर्छ र मृत्युको दिनमा पनि त्यो कस्तो तरिकाले मर्दाखेरि पनि कसरी त्यो उसको जीवन चाहिँ सहन सक्ने, कसरी चाहिँ परमेश्वरको निम्ति बलिदान हुन सक्ने, त्यो एउटा भाग 3 को बारेमा छ। अनि दाउदको पनि 3 स्टेप, अदुल्लाम, हेब्रोन, जायन, यो 3टा पोजिसनमा चाहिँ दाउद पुगेर दाउदमा चाहिँ त्यो आनन्दको उत्सवमा। अनि तपाईँलाई म एउटा कुरा प्रश्न पार्न चाहन्छु। मैले यो भाग 3 मा चाहिँ मृत्युको दिनमा पनि कसैले हामीलाई यसरी खुट्टालाई माथि ठाडो पारेर तल मुन्टो पारेर माथिबाट आराले चिर्यो भने पनि त्यो दिन पनि हामीभित्र आनन्द हुन्छ। हो, त्यो भन्छ त्यो सियोनमा जाइनमा पुगेको मान्छेहरू, त्यो सियोनको परमेश्वरको उपस्थितिमा पुगेका मान्छेहरू त्यो दिन पनि है हामीलाई कसैले तरबारले चट्ट काट्नलाई रेडी भयो भने पनि म मर्न चाहन्न, बरु यसैलाई सोध्छु भन्छ, भन्दैन त्यो मान्छेले। त्यो मान्छेले प्रभु धन्यवाद, तपाईँको नाउँमा मैले आफ्नो जीवन दिन पाएँ, मेरो महिमामा तपाईँसँगै मृत्युमा सहभागी हुन पाएँ भनेर हर्षले रमाउँछ। हो, यो भन्छ जाइन पोजिसन। सियोनसम्म भनेको ल जाउँ है सियोनसम्म त भन्दै गाउँछौँ, तर सियोनसम्म जाने अवसर जब आउँछ त्यतिखेर आ भनेर भाग्छौँ है। त्यो गीत गाएर मात्रै सियोनसम्म पुग्दैन। सियोनसम्म पुग्न त तपाईँको पानीको नालाबाट छिरेर गएका थिए त्यहाँ मान्छेहरू। सियोनमा पुरै त्यो यरूशलेममा कम्पाउन्ड लगाएको थियो, यति ठुलो कम्पाउन्ड थियो कि मान्छेले चढ्न सम्भव थिएन यरूशलेम सहरमा, सियोनमा। अनि त्यो कम्पाउन्ड नाघेर जाने सम्भव पनि थिएन, भत्काउने पनि सम्भव थिएन। के गरी जाने त यरूशलेममा, के गरी जाने त अब त्यो सियोनमा भन्दाखेरि दाउद र दाउदको मानिसहरूले सल्लाह गरे। दाउद र दाउदसँग भएका योआब सेनापति थिए। अनि योआबले भने हामी यसरी जाउँ भने, ल तयारी भयो। कसरी जाने भन्दा अनि पहाडबाट पानी ल्याएको थियो, नाला बनाएर नालाबाट यरूशलेममा पानी लगेको थियो। अनि सबै मान्छे दाउद र दाउदका मानिसहरू चाहिँ त्यो पानीको नालाबाट भएर पसेर गए। अनि सारा मानिसहरू पानीको नालाबाट भएर यरूशलेममा पुगे। अनि यबुसीहरूलाई ड्याङ्क ड्याङ उनीहरूले चाहिँ तरबारले काटेर मार्यो। पानीको नाला भनेको के हो? पानी भनेको के हो थाहा छ? परमेश्वरको वचन हे, परमेश्वरको वचन त्यो नाला भएर बगेर गएको थियो। अनि पानी बग्ने ठाउँ। अनि तपाईँको येशू ख्रीष्टले भन्नुभयो तिमीहरूको हृदयको अन्तर्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ भन्नुभएको छ। आमेन। अनि तपाईँको हाम्रो नाला भनेको चाहिँ हाम्रो अन्तःकरणबाट परमेश्वरको वचन बगेर निस्किनुपर्छ। हालेलुया। अनि यो मानिसहरूमाथि यरूशलेममा यबुसीहरूमाथि अधिकार गर्न पुग्छ। मैले अस्तिको हप्ता तपाईँलाई भनेको थिएँ, धेरै मान्छे अदुल्लामको ओडारमा मरिसकेका छन्। अदुल्लामको ओडारबाट उनीहरू माइग्रेट हुन सक्दैनन्। अनि कति मान्छे चाहिँ आएर हेब्रोनमा आएर बसिरहेका छन्। करार त बाँधे है, करार बाँधे, करार बाँधेर त्यहीँका त्यहीँ बसेका छन्। उनीहरू यरूशलेममा जायनमा पुग्न चाहँदैनन्। जायन भनेको अर्थ के हो थाहा छ?
परिपक्व।
किल्ला। जायन भनेको अर्थ के हो थाहा छ? परिपक्व। जायन भनेको अर्थ के हो थाहा छ? आनन्दको उत्सव। जायन भनेको अर्थ के हो? तपाईँको निम्ति ख्रिस्टले ल्याउनु भएको जोय लाइफ हो। जोय लाइफ, सबैले भन्नुहोस् जोय लाइफ, जोय लाइफ। यो जोय लाइफको निम्ति येशूले भन्नुभयो यूहन्ना 10:10 चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिमीहरूले जीवन पाउन्, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भन्नु। आमेन। त्यो प्रशस्त जीवन भनेको जोय लाइफ हो। यदि तपाईँ सियोनमा परिपक्व हुनुभयो भने सियोनमा पुग्नुभयो।
यस।
हेलो, क्रिस्चियन भएर म तपाईँलाई आज एउटा कुरा रिमाइन्ड गराउन चाहन्छु। क्रिस्चियन भएर तपाईँ परिपक्व हुनु भएन भने तपाईँ अधुलामै मर्नुहुन्छ, मरेको जस्तै हो। तपाईँ क्रिस्चियन भएर एउटा करारमा आउनु भएन भने हेब्रोनमै तपाईँ चाहिँ सडेको जस्तो हो। हेब्रोनमा जब तपाईँले करार बाँध्नुहुन्छ, तपाईँलाई कतिजनाले रुथको पुस्तक पढ्नु भएको छ? ओके, रुथको पुस्तक पढ्नु भएको छ भने त्यहाँ एउटा कुरा भन्छ, जब रुथले नाओमीसँग भनिन्, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँका मानिसहरू मेरा मानिस, तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जानेछु, तपाईँ र तपाईँको परमेश्वर मेरा परमेश्वर, मृत्युले बाहेक तपाईँ र मलाई कुनै कुराले अलग नगरो, म तपाईँसँगै जानेछु भनेर भन्नु। करार बाँधिन्। अनि करार बाँधिसकेपछि रुथ त्यहीँनिर बसिनन्। बाइबलले भन्छ रुथ र नाओमी र रुथ सँगसँगै बेथलेहेमसम्म आइपुगे भनेर भन्छ। आमेन। बेथलेहेम भनेको के हो? रोटीको घर। जब तपाईँ आफ्नो स्पिरिचुअल फादरसँग करार बाँध्नुहुन्छ, तपाईँ दाउदका मानिसहरूसँग दाउदमा यरूशलेममा सियोनमा पुगे जस्तै, रुथ र नाओमी बेथलेहेम पुगे जस्तै तपाईँ र हामी पनि परिपक्वतामा पुग्नुपर्छ। आमेन। तपाईँले बुझ्नु भएन जस्तो लाग्यो, तपाईँले बुझ्नु भएन जस्तो लाग्यो। बुझ्नु भएको भए तपाईँ हृदयमा आनन्दले भरिनुहुने थियो। तपाईँ आफ्नो सेटमेन्ट सँगसँगै तपाईँ त्यो जायन्ट पोजिसनमा पुग्नुपर्छ। जायन्ट पोजिसन भनेको मेच्युरिटीको लेभल हो। हेलो, के को लेभल हो? मेच्युरिटी भनेको के हो? परिपक्वताको लेभल हो है। अनि क्रिस्चियनहरूलाई चाहिँ एउटा म्यान्डेट दिएको छ, त्यो एउटा क्षमता दिएको छ। त्यो भनेको चाहिँ शासन गर्नु हो, संसारमा सबै कुराहरूमाथि शासन गर्नु हो। त्यो शासन गर्नलाई चाहिँ तपाईँ परिपक्व हुनुपर्छ। आमेन। मानिलिउँ हाम्रो यो सानो बच्चाहरूलाई हामीले तिमी घरबार गरेर खाऊ, घर बनाइदिन्छु बसेर खाऊ भनेर भन्यो भने सक्छ? त्यसमा घर गरेर खानको लागि ऊ कस्तो मान्छे हुनुपर्छ? परिपक्व हुनुपर्छ। अनि आत्मिक रूपमा तपाईँ 20औं वर्षसम्म परिपक्व हुनु भएन भने तपाईँले शासन गर्नु सक्नुहुने छैन। तपाईँलाई संसारले शासन गर्छ, तर तपाईँले संसारलाई गर्न सक्नुहुन्न। म तपाईँलाई एउटा सामान्य क्वेसन सोध्छु, एकदमै सिम्पल क्वेसन सोध्छु। के एउटा बच्चा सधैँको लागि बच्चै बस्नको लागि जन्मेको हो?
होइन,
त्यसो भए क्रिस्चियन पनि त्यो एउटा क्रिस्चियन सधैँको लागि त्यो भर्खर ग्रहण गरे जस्तो भइरहनको लागि हो? क्रिस्चियन कस्तो हुनुपर्छ लास्टमा गएर?
परिपक्व हुनुपर्छ।
परिपक्व हुनुपर्छ। के तपाईँ त्यो परिपक्व हुने चाहना छैन तपाईँभित्र? छ कि छैन? छैन भने नउठाउनु, हात नउठाउनु, कसैले नउठाउनु। म सोध्छु अनि मात्रै उठाउनु। कसैलाई छ भने उठाउनु, छैन भने म यहीँ बस्छु, म परिपक्व हुन चाहन्न भन्नेले नउठाउनु। है, के क्रिस्चियन जीवनमा तपाईँ परिपक्व हुन चाहनुहुन्छ? आमेन। हो, त्यसो भए तपाईँले अब भित्रबाट, आज मैले मेसेन्जरको ग्रुपमा के हालेको थिएँ आज बिहान, कसले हेरेर आउनुभएको थियो? लौ त, कसैले पो हेर्नु भएन।
4 2
4 र 2 22।
1।
भजन सङ्ग्रह 42 को 1 र 2 पद हालेको थिएँ। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै हे परमप्रभु म तपाईँको तृष्णा गर्दछु। अनि तपाईँलाई भेट्नको निम्ति म अति नै तिर्खाएको छु भनेर त्यहाँ मैले हालेको छु। को छ त्यो परमेश्वरलाई भेट्नको निम्ति तिर्खाउने मान्छे? त्यो परिपक्व लेभलको मान्छेहरूले परमेश्वरसँग हुने इच्छा गर्छन्। उनीहरूलाई कुनै कुराको आवश्यक होइन। तपाईँ परिपक्व हुन चाहनुहुन्छ भने तपाईँले ल जाउँ है सियोनसम्म भनेर हुँदैन, गीतले मात्रै हुँदैन। गीत भनेको त त्यो एउटा रीति र विधि मात्रै सिकाइएको तरिका मात्रै हो। तपाईँ वास्तवमा तपाईँले आफैले भन्नुहुन्छ म सियोनसम्म जान्छु भनेर भन्नुहुन्छ भने तपाईँले आफ्नो धर्मशास्त्र, परमेश्वरको धर्मशास्त्र अनुसार तपाईँ बढ्नुहुनेछ, परिपक्व हुनुहुनेछ अनि धर्मशास्त्रले भनेअनुसार तपाईँ गर्नुहुनेछ। त्यो कारणले गर्दा आज हामी ल जाउँ है सियोनसम्म भनेर मात्रै सियोन पुग्दैन। सियोन त तपाईँ एक्लै जान सक्नुहुन्न। दानियल, अरू हेरौँ, सियोन तपाईँ एक्लै जान सक्नुहुन्न। तपाईँको सेटमेन्टले तपाईँलाई सियोनमा पुर्याउनुहुन्छ। आमेन। तपाईँ एक्लै सियोनमा never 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 can go, कहिले पनि जान सक्नुहुन्न। तपाईँ त्यो आनन्दको उत्सवमा तपाईँ कहिले पनि जान सक्नुहुन्न एक्लै। म च्यालेन्ज दिएर भन्छु, तपाईँ लाइफ टाइममा त्यो सियोनको आनन्दमा जान सक्नुहुन्न। परमेश्वरले तपाईँलाई लैजानको निम्ति एउटा सेटमेन्ट नियुक्त गर्नुभएको हुन्छ। आमेन। रुथको लागि कोलाई नियुक्त गर्नुभएको थियो? नाओमीलाई। किनकि नाओमीलाई बेथलेहेमको बारेमा सबै थाहा छ, त्यो बाटो थाहा छ कसरी जानुपर्छ भनेर। आमेन। अनि अर्को कुरा, मिश्र देशबाट निस्किएर आउँदा उजाड स्थानको बाटो कसलाई थाहा थियो? एकजनालाई मात्रै थाहा छ, सबिनालाई सबैले ताली बजाइदियो। मोसालाई फेरि सोध्छु, अब चाहिँ थाहा भयो होला। मोसालाई मिश्र देशबाट निकालेर उजाड स्थानको बाटोबाट डोर्याएर लैजानलाई परमेश्वरले कसलाई नियुक्त गर्नुभएको थियो? अनि त्यो उजाड स्थानको बाटो कसलाई थाहा थियो? कहिले थाहा थियो? सामान्य कुरा सोधेको है, ठुलो कुरा सोधेको, कहिले थाहा थियो? त्यो गते भन्नु भनेको होइन। उनले मोसाको ससुरा यित्रोको भेडा बाख्रा चराउँदाखेरि 40 वर्षसम्म त्यो सिनै पर्वतको सबै बाटोहरू मोसालाई थाहा थियो। आमेन। अनि ध्यानसँग सुन्नु, अनि जुन कुरा तपाईँलाई थाहा छैन परमेश्वर त्यो काम अराउनुहुन्न। ध्यान दिएर सुन्नु, तपाईँलाई थाहा नभएको कुरा यो मान्छेलाई त्यो बाटोमा लैजा भनेर भन्नुहुन्छ र येशूले के भन्नुभयो थाहा छ? अन्धालाई अन्धाले डोर्यायो भने दुइटै कहाँ हुन्छ रे? अनि तपाईँले बुझ्नु परेको कुरा, अब मोसाले यर्दन पारी प्रतिज्ञाको देशमा लान किन सकेन थाहा छ? हेलो, मोसाले यर्दन नदीको पारिपट्टि प्रतिज्ञाको देशमा इजरायलीहरूलाई किन लान सक्नु भएन भन्नु थाहा छ हजुरहरूलाई?
गमगम गरेर।
अहिले भन्दै थिएँ नि, मोसाले मिश्र देशबाट निकालेर उजाड स्थानमा ल्याए, मोआबको मैदानसम्म पुर्याए। त्यो उजाड स्थान चाहिँ मोसालाई थाहा थियो अनि त्यहाँसम्म पुर्याए। त्योभन्दा पारी यर्दन पारी प्रतिज्ञाको देशमा चाहिँ मोसा गएको थिएनन्, त्यहाँ आफूले पुगेका थिएनन्, त्यहाँ आफू देखेका थिएनन्। त्यो भएर आफूले नजानेको ठाउँमा अरूलाई पनि सिकाउन लान सक्दैन। थाहा छ तपाईँलाई? यदि नाओमीलाई बेथलेहेम थाहा नभएको रुथलाई लगेर जान्थिन्? त्यो भएर मोशाले मिश्र देशबाट निकालेर यर्दन नदीसम्म पुर्याउनु भयो। त्यो यर्दन नदीमा चाहिँ त्यहाँसम्म थाहा थियो मोशालाई, भेडा बाख्रा चराउनेसम्म चराउँदाखेरि ती सबै ठाउँहरू घुमेका थिए। अनि यर्दनभन्दा पारी चाहिँ भेडा बाख्रा लगेका थिएनन् है। यर्दनभन्दा पारी चाहिँ मोशाले लान नसक्नुको कारण जहाँ आफू पुगेको छैन त्यहाँ अरूलाई पनि लान सकिँदैन। आमेन, हालेलुया। अनि यर्दन पारी चाहिँ कसले लगेर गएको थियो?
यहोशू र कालेबले।
यहोशू र कालेब। ताली बजाइदिउँ उहाँहरूलाई, सबिना र मरियमलाई। यहोशू र कालेब चाहिँ यर्दन पारी प्रतिज्ञाको देशमा पुगेर त्यो ठाउँ सबै घुमेर पैतालाले टेकेर आएका थिए। आमेन, आमेन। अनि तपाईँलाई म बताउन चाहन्छु, ध्यानसँग सुन्नु। अब यरूशलेम सहर पुग्न चाहिँ परमेश्वरको अभिषेक र परमेश्वरको उपस्थिति चाहिँ कोसँग थियो त? दाउदसँग थियो। हालेलुया। अनि दाउदमा चाहिँ परमेश्वरको आनन्द थियो, परमेश्वरको हर्ष थियो, परमेश्वरको खुसी थियो, परमेश्वरको उत्सव थियो, परमेश्वरको महिमाले दाउद चाहिँ भरिपूर्ण थिए। अनि उनले मात्रै मानिसहरूलाई त्यो यरूशलेमको आनन्दको उत्सवमा पुर्याउन सक्थे। आमेन। त्यो भएर तपाईँ त्यस्तो व्यक्तिको पछाडि नलाग्नुहोस् जसले तपाईँलाई परमेश्वरले ठहराउनु भएको ठाउँमा पुर्याउन सक्दैन। त्यस्तो व्यक्तिको पछाडि नलाग्नु। तपाईँ जसको पछाडि लाग्नुहुन्छ, एउटा उखान बताउँछु तपाईँलाई, एउटा उखान थियो, एउटा कहावत बताउँछु। कहावत भन्छ हिन्दीमा। चोरसँग लाग्यो भने हामी के हुन्छ? नेतासँग लाग्यो भने के हुन्छ? है, व्यापारीसँग लाग्यो भने के हुन्छ? अनि पास्टरसँग लाग्यो भने के हुन्छ? है, अनि फटाहरूसँग लाग्यो भने के हुन्छ? गाँजा खानेसँग लाग्यो भने के हुन्छ? अनि तपाईँ कस्तो व्यक्तिसँग लाग्दै हुन्छ तपाईँ त्यही बन्नुहुन्छ। तपाईँ धर्मी जनसँग लाग्नुभयो भने धर्मीको त्यसको एक्टिभिटिजहरू सिक्नुहुन्छ है। तपाईँ धर्म कर्म गर्ने आत्मा भएको मान्छेसँग लाग्नुभयो भने धर्म कर्म गर्नु सिक्नुहुन्छ। तपाईँ कस्तो व्यक्तिसँग तपाईँ लाग्नुहुन्छ त्यसैमा तपाईँको भविष्य निर्धारण हुन्छ। अनि पहिला पहिला मैले भन्ने गरेको थिएँ नि, मौरीसँग लाग्यो भने फुलतिर गइन्छ, झिँगासँग लाग्यो भने कहाँ गइन्छ?
कहाँतिर लाग्यो?
फोहोरतिर गइन्छ है। अनि तपाईँ कस्तो व्यक्तिसँग लाग्ने त भन्दाखेरि तपाईँलाई जसले जाइनमा पुर्याउँछ। आमेन। जाइन भनेको के अरे नेपालीमा? सियोन। सबैले भन्नु सियोन। अङ्ग्रेजीमा के भन्छ? जाइन। अनि त्यसलाई चाहिँ यरूशलेम पनि भन्छ। यरूशलेम भनेको अर्थ चाहिँ के हो? मैले धेरैपल्ट सिकाएका शब्दहरू तपाईँले बिर्सिनु हुँदो रहेछ। अब परमेश्वरसँग तपाईँले मेमोरी पावर दिनुहोस् प्रभु, स्मरण शक्ति दिनुहोस् भनेर प्रार्थना गर्नुहोस् तपाईँले। यरूशलेम भनेको महाराजाको सहर हो। आमेन। कसको सहर हो? यरूशलेम भनेको परमेश्वरको उपस्थितिको ठाउँ हो। यरूशलेम भनेको परमेश्वरको महिमा गर्ने ठाउँ हो। अनि त्यो परमेश्वरको महिमा गर्ने ठाउँमा चाहिँ तपाईँलाई पुर्याउनको लागि परमेश्वरले तपाईँको निम्ति एउटा व्यक्ति नियुक्त गर्नुभएको हुन्छ। आमेन। अब म तपाईँलाई अलिकति पढेर सुनाउँछु। तपाईँले यशैयाको 35:10 पद हामी सुन्नेछौँ। यशैया 35:10 पदमा के भन्छ भने, अनि परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्, तिनीहरू सियोनमा गाउँदै पस्नेछन्, सदा सर्वदाको आनन्द तिनीहरूको शिरको मुकुट हुनेछ, तिनीहरूले रमाहट र आनन्द प्राप्त गर्नेछन् र शोक र सिकेरा दूर हुनेछ। आमेन। खोइ नबुझेको कारणले आमेन नभनेको है, म यो चाहिँ स्पष्ट पार्छु। अब फेरि म पढेर सुनाउँछु, बुझ्नुहुँदो रहेछ कि नबुझ्नुहुँदो रहेछ है। यशैया 35:10 यसो भन्छ, परमप्रभुले मोल तिरेर छुटकारा दिनुभएकाहरू फर्केर आउनेछन्, तिनीहरू सियोनमा गाउँदै पस्नेछन्, सदा सर्वदा तिनीहरूको सदा सर्वदाको आनन्द तिनीहरूको शिरको मुकुट हुनेछ। तिनीहरूले रमाहट र आनन्द प्राप्त गर्नेछन्, शोक र सुस्केरा दूर हुनेछ। आमेन। है, परमप्रभुले छुटकारा दिएका मानिसहरू चाहिँ सियोनमा गाउँदै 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 रमाउँदै आउनेछन्। मैले एउटा भजन गाएको थिएँ, तपाईँलाई म एउटा बताउँछु। गाउँदै नाच्दै रमाउँदै जाउँ सियोनको ढोकामा पुग्नलाई भन्ने भजन। गाउँदै नाच्दै रमाउँदै जाउँ सियोनको ढोकामा पुग्नलाई। है, यो गाउँदै नाच्दै रमाउँदै जानको लागि चाहिँ तपाईँभित्र सियोनको महत्त्व थाहा हुनुपर्छ। है, सियोनको महत्त्व तपाईँलाई थाहा भएन भने तपाईँ सियोनमा बस्न सक्नुहुन्न। सियोनको राजा येशू नै हुन्, तनमन अर्पण गरौँ उहाँलाई। है, सियोनको राजा येशू नै हुन्, तनमन अर्पण गरौँ उहाँलाई, गाउँदै नाच्दै रमाउँदै जाउँ महिमा दिनलाई। अनि तपाईँले सियोनको राजालाई तपाईँले गाउँदै नाच्दै सियोनको राजालाई भेट्न जाने तपाईँमा त्यो इन्ट्रेस्ट भित्रबाटको एउटा चाहना हुनुपर्छ। है, तपाईँको भित्रबाटको चाहना हुनुपर्छ। यशैया 61:3 भन्छ, सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताको फलाटहरू तिनीहरू कहलाइनेछन्। सियोनको बारेमा जब तपाईँले सियोनमा पुग्ने इन्ट्रेस्ट गर्नुहुन्छ, चाहना गर्नुहुन्छ, अनि तपाईँ चाहिँ एउटा यस्तो खालको धार्मिकताको बिरुवा जस्तो हो। त्यो बढेर एउटा ठुलो परिपक्व रुख हुन्छ। है, सियोनमा प्रवेश गर्न चाहनेहरू। है, अनि तपाईँले हिब्रूको पुस्तक 12:12 भन्छ, यसकारण लत्रेका हातहरू उठाऊ र दुर्बल घुँडाहरू बलियो बनाऊ। अनि तपाईँ हिब्रू 12:22-23 भन्छ, तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर, स्वर्गीय सहर यरूशलेममा असङ्ख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ, स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूको सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएको धार्मिक मानिसहरूको आत्माको बीचमा आएका छौ। आमेन। अब सियोन भनेको चाहिँ तपाईँको आनन्दको उत्सव हो। तपाईँ भित्र परमेश्वर सम्बन्धी कुराले आनन्द भएन भने तपाईँ सियोनमा पुग्नु भएको हुन्न। परमेश्वर सम्बन्धी कुराले जब तपाईँले वचन पढ्दा पढ्दै तपाईँको आँखाबाट आँसु आएन भने, मैले अस्ति तपाईँलाई आइतबार भनेको छु, वचन पढ्दा पढ्दै तपाईँको आँखाबाट आँसु आएन भने तपाईँ सियोनको आनन्दमा प्राप्त गर्न सक्नुहुन्न। तपाईँ वचन पढ्दा पढ्दै तपाईँ भक्कानिनु भएन भने तपाईँले वचनको अर्थ बुझ्नुहुन्न, वचनको मतलब राख्नु भएको होइन। वचन पढ्दा पढ्दै तपाईँको आँखाबाट आँसुहरू आउन सक्नुपर्छ। साँच्चै वास्तवमा तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरको वचन सुन्दा सुन्दै तपाईँको आँखाबाट पढ्दा पढ्दै तपाईँको आँखाबाट आँसु आउँछन्। अनि त्यो चाहिँ सियोनको अवस्था हो, परिपक्वताको लेभल हो। है, सबैजना ध्यान दिनु होला एकचोटि सबैजना। है, अनि सियोनमा चाहिँ कस्ता मानिसहरू हुन्छन् भन्दा इमान्दारी मानिसहरू हुन्छन्। कस्ता मानिसहरू हुन्छन् सियोनमा चाहिँ? इमान्दारी हुन्छन्। भजन सङ्ग्रहको पुस्तकमा यसो भन्छ, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउने? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ, जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र जसले आफ्नो साथीभाइको अपवाद फैलाउँदैन, जसले भ्रष्ट मानिसलाई घृणा गर्छ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्छ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन, जसले आफ्नो रुपियाँ पैसा ब्याजमा लाउँदैन, निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्नेहरू कहिल्यै पनि डग्ने छैनन्। अनि सियोनमा त्यस्ता मानिसहरू मात्रै पुग्छन् जो कुरा खराबलाई घृणा गर्ने र असल कुराहरूलाई मात्रै इमान्दारी साथ अनुसरण गर्ने मानिसहरू मात्रै सियोनमा पुग्न सक्छन्। सियोनमा पुग्नु भनेको के भनेको थिएँ मैले अघि? के हो सियोनमा पुग्नु भनेको? के हो सियोनमा पुग्नु भनेको? परिपक्वतामा पुग्नु हो। हालेलुया। यदि तपाईँ हामी परिपक्व क्रिस्चियन भएनौँ है, तपाईँलाई मैले त कहिलेकाहीँ हामी हाम्रो बिचमा देख्छौँ, यसरी कसैले केही भनिहाल्यो भने एकदमै फायर हुने मानिसहरू पनि हामी देखेका छौँ यहाँनिर, रिसाइहाल्ने। तपाईँ र हामीलाई गालामा पड्कायो भने त झन् के गर्छौँ होला? तपाईँ र हामीलाई झुटो अभियोग लगायो भने के गर्छौँ होला त? सियोनमा पुगेका मान्छेले चाहे झुटो अभियोग लगाओ, चाहे मारो, चाहे जेसुकै गरो, त्यो कहिले पनि त्यो आवेगमा आउँदैन। त्यो आफूलाई परिपक्व भएको कारणले गर्दा आफूलाई कन्ट्रोल गर्न सक्छ। आमेन। कन्ट्रोल गर्न सक्ने मान्छेलाई परिपक्व मान्छे भन्छ। हेलो, सबै परिस्थितिहरूले तपाईँमाथि आक्रमण गरे तापनि तपाईँले आफूलाई कन्ट्रोल गर्न सक्नु भएन भने तपाईँ परिपक्व भएको होइन, तपाईँ सियोनमा पुगेको होइन। सियोनमा पुग्न त तपाईँले परमेश्वरको वचनले तपाईँलाई खारेको हुनुपर्छ। हेलो, तपाईँले परमेश्वरको वचन प्रशस्त मात्रामा परमेश्वरको वचनले तपाईँ अघाएको हुनुपर्छ। तपाईँ परमेश्वरको वचनले भरिएको हुनुपर्छ। परमेश्वरको वचनले तपाईँलाई सिद्ध पारिएको हुनुपर्छ, तिखारिएको हुनुपर्छ है। अनि परमेश्वरको वचनले तपाईँलाई शक्ति सामर्थ्य दिएको हुनुपर्छ। त्यो कारणले गर्दाखेरि हामीलाई परमेश्वरले के गर्नुहुन्छ त्यो कुरामा हामी बढी ध्यान दिनुपर्छ। अनि सियोनमा बसोबास गर्ने मानिसहरू इमान्दार मानिसहरू हुन्। हालेलुया। तपाईँको ध्यान कता हुनुहुन्छ? कता छ तपाईँको ध्यानहरू? के तपाईँ अघि भन्दै हुनुहुन्थ्यो म सियोनमा जान चाहन्छु भन्दै हुनुहुन्थ्यो, अनि हात पनि उठाउँदै हुनुहुन्थ्यो है? तपाईँ हात उठाउँदै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? हो, तपाईँले सियोनमा जानको लागि तपाईँले हात उठाउँदै हुनुहुन्थ्यो है। अनि सियोन भनेको स्थान चाहिँ विजयको स्थान हो। हालेलुया। के को स्थान हो? जब तपाईँको जीवनमा सबै आत्मिक शत्रुहरूलाई, रिसलाई, घमण्डलाई, तपाईँको के अरे डाहालाई, क्रोधलाई, व्यभिचारलाई, पापका कुराहरूलाई, सबै कुराहरूमाथि जब तपाईँले विजय पाउनुहुन्छ अनि तपाईँ परिपक्व लेभलमा तपाईँ सियोनमा पुग्नु भएको। आमेन। तपाईँमा रिसलाई तपाईँले विजय पाएको हुनुपर्छ, घमण्डमाथि तपाईँले विजय पाएको हुनुपर्छ है। तपाईँको शत्रुहरू जति पनि आत्मिक शत्रुहरू छन्, लोभमाथि तपाईँले विजय पाएको हुनुपर्छ, बेइमानमाथि तपाईँले विजय पाएको हुनुपर्छ। हरेक कुरा जो स्पिरिट तपाईँभित्र आक्रमण गर्छ त्यो स्पिरिटमाथि जब तपाईँले विजय पाउनुहुन्छ, it means तपाईँ सियोनमा पुग्नु भएको हुन्छ। आमेन। अझै बुझ्नु भएन, फेरि एकचोटि भन्छु है म। जब तपाईँले रिसलाई, डाहालाई, क्रोधलाई, घमण्डलाई, लोभलाई, पापलाई, जति पनि आत्मिक दुष्टाइका कुराहरू छन् त्यो कुराहरूमाथि तपाईँले विजय पाउनु भएको छ भने तपाईँ परिपक्व हुनुभएको अर्थात् सियोनमा पुग्नु भएको हो। आमेन। अझै पनि बुझ्नु भएन जस्तो लाग्यो। अझै एकचोटि फेरि बताउँछु है। तपाईँले बुझ्नुभयो भने तपाईँले चाहिँ यसको अर्थ थाहा पाउनुहुनेछ है। अनि त्यो अब चाहिँ म परिपक्व हुनुपर्ने रहेछ भन्ने थाहा पाउँछ। फेरि एकचोटि ध्यानसँग सुन्नुहोस्, फेरि एकचोटि ध्यानसँग सुन्नुहोस् है। तपाईँले रिसलाई, डाहालाई, घमण्डलाई, स्वार्थलाई, लोभलाई, व्यभिचारलाई, तपाईँका जति पनि आत्मिक शत्रुहरू छन् ती शत्रुहरूमाथि तपाईँले विजय पाउनुभयो भने अनि तपाईँको स्थान चाहिँ परिपक्वतामा अर्थात् सियोनमा पुगेको हुनेछ। आमेन। हो, अहिले चाहिँ अलिकति अलिअलि बुझे जस्तो, तीनपल्ट भन्दा बल्ल बल्ल बुझ्नुभयो। अनि यदि त्यो कुराहरू रिस तपाईँलाई उठ्यो, कन्ट्रोल गर्न सक्नु भएको छैन भने तपाईँ सियोनमा पुग्न सक्नुहुन्न। तपाईँले लोभ गर्नुहुन्छ नि, लोभ गर्नुभयो, लोभमाथि विजय पाउनु भएको छैन, तपाईँ विजय पाएको होइन, तपाईँ हारेको हो।
लोभले तपाईँलाई कन्ट्रोल गरेको छ। बाइबलले के भन्छ? लोभीहरू परमेश्वरको राज्यमा बस्न सक्छ भन्छ।
परमेश्वर।
हेलो, लोभीहरू कहाँ पस्न सक्छ? लोभीहरू चाहिँ परमेश्वरको राज्यमा पस्न सक्दैन भन्छ लोभीहरू। अनि तपाईँले तपाईँको जीवनबाट लोभलाई चाहिँ यसरी निकालेर फट्ट भुइँमा पा फाले चाहिँ, भ्याकुता फाले चाहिँ फाल्न सक्नुपर्छ। लोभलाई, डाहालाई, ईर्ष्यालाई, घमण्डलाई, कुरा काट्नेलाई, कुरा काट्ने पनि त्यो अपरिपक्व, त्यो हारेको क्रिस्चियनहरूले मात्रै कुरा काट्छन्। कुरा काट्ने हारेका मानिसहरू। अनि जसले कुरा काट्न छोडेको हुन्छ त्यो परिपक्व भएको हुन्छ। आमेन। हामी धेरै मान्छे कुरा काट्छौँ नि, तपाईँले कुरा काट्दै गर्दा त्यो कुराको सम्झना गर्नुहोस् है। अब चाहिँ जति मान्छेले एकअर्काको कुरा काट्छन् नि, त्यो चाहिँ अपरिपक्व अथवा हारेको क्रिस्चियन हो। मैले प्रस्थान 17 अध्यायबाट मैले तपाईँलाई सिकाएको छु, अमालेकीहरूले चाहिँ के गर्छन् रे? कुरा काट्छन् रे। अमालेकीहरूले चाहिँ नेगेटिभ, अमालेकको अर्थ चाहिँ नेगेटिभ पोइन्ट हो, नकारात्मक कुराहरू फैलाउने है अमालेकको अर्थ चाहिँ। अनि तपाईँहरू जति पनि एकअर्कामा कुरा काट्नुहुन्छ नि, त्यो चाहिँ अमालेकीको स्पिरिट हो। तपाईँले अमालेकीको स्पिरिटमाथि तपाईँले विजय पाएको हुनुपर्छ। आमेन। आजबाट यदि एकअर्कामा कुरा काट्दै हुन्छ कोही भनेदेखि तपाईँ हार्दै हुनुहुन्छ है। कुरा काट्न बन्द गर्नु, त्यो संसारले गर्ने हो, बाहिरको संसारले गर्ने हो। सारा संसार जसले येशू ख्रीष्टलाई पाएको छैन तिनीहरूले गर्ने कुरा काट्ने हो। कुरा काट्नु भनेको के भन्छ इङ्ग्लिसमा? ब्याकबाइट। नेपालीमा कुरा काट्नु भनेको कुरालाई खुकुरी ल्याएर खम खम काट्ने होइन, कुरालाई खुकुरीले काट्ने होइन, अर्काको कुरा गर्नुलाई कुरा काट्ने भन्छ। अर्काको नकारात्मक कुरा गर्नुलाई के भन्छ? कुरा काट्ने भन्छ। सकारात्मक कुरा गर्नु कुरा काटेको होइन, तर नकारात्मक कुरा गरेको चाहिँ त्यो कुरा काटेको हो। अर्काको कुरा कहिले पनि नकाट्नु, बरु त्यो समयमा उसको लागि प्रार्थना गर्नुहोस्। हेलो। अनि जब हामी अर्काको कुरा काट्छौँ, हामी सियोनमा कहिले पनि पुग्न सक्दैनौँ है, सियोनमा पुग्न सक्दैनौँ। कुरा काट्न बन्द गर्नु, सियोनमा पुग्ने आफ्नै बाटो बन्द हुन्छ। अमालेकीहरूले इजरायलीहरूलाई मिश्र देशबाट आउँदाखेरि प्रतिज्ञाको देशमा जानलाई बाटोमा रोके, प्रतिज्ञाको देशमा पुग्न सकेनन्, किनभने अमालेकीहरूले आक्रमण गरे। अनि आज तपाईँ र हामी पनि एकअर्कामा कुरा काट्छौँ भनेदेखि हामी पनि प्रतिज्ञाको सियोनमा पुग्न सक्दैनौँ। हालेलुया। कतिजना सियोनमा पुग्न चाहनुहुन्छ? त्यसो भए आजबाट तपाईँले एउटा विजय पाउने, एउटा के अरे नकारात्मक कुराहरूलाई तपाईँले विजय पाउनुपर्छ, अनि तपाईँ परिपक्वतामा पुग्न सक्नुहुन्छ। आमेन। अनि सियोनका मानिसहरू चाहिँ इमान्दार हुन्छन्। सियोनमा परमेश्वर विराजमान हुनुहुन्छ। सियोनमा हुनुहुने परमप्रभुलाई प्रशंसा चढाओ भन्छ। अनि हामी हाम्रो पुग्नुपर्ने स्थान चाहिँ सियोनमा, अर्थात् परिपक्वतामा, अर्थात् परमेश्वरको उपस्थितिमा। आमेन। अनि एउटा कुरा बताएर म अन्त्य गर्छु। सियोनमा पुग्नु भनेको चाहिँ तपाईँका सबै नकारात्मक कुराहरू तपाईँभित्र मर्नु र परमेश्वरको आत्माले तपाईँलाई डोर्याउनु माने चाहिँ सियोनमा पुग्नु हो। आमेन। हेलो, सियोनमा पुग्नु भनेको के भने मैले?
परिपक्व हुनु, कुरा नकाट्नु,
नकारात्मक कुराहरू सबैमाथि तपाईँले विजय पाएर आत्मामा जिउन थाल्नु चाहिँ सियोनमा पुग्नु हो। आमेन। अनि जो मान्छे आत्मामा जिउन सक्दैन, परमेश्वरको राज्यमा पनि पस्न सक्दैन, सियोनमा पनि पस्न सक्दैन, परमेश्वरलाई पनि भेट्न सक्दैन। हालेलुया। त्यो कारणले गर्दा हामी जति पनि मान्छे छौँ, दाउदका मानिस चाहिँ दाउदसँग खडा भएर दाउदसँग यरूशलेम प्रवेश गरे, तपाईँहरू पनि हामी सबैजना एकसाथ एउटै मनको खडा भएर हामी अगाडि बढ्यौँ भने हामी अवश्य पनि त्यो उत्सवमा सियोनको आनन्दमा प्रवेश गर्नेछौँ। आमेन। आमेन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस्।